हो लाउँदै उठ्नु उठ्नु, ठ्याक सुतेर हुन्छ। छ्या।
तल पाक्यो
माछा मरो यहाँ, माछा मरो यहाँ, लडेको अवस्था अहिलेको अहिले। यो चाहिँ बाघ अरे, बाघ ढुङ्गा। यता हेर, माछा थाको छ क्या, तर्साउनु पर्छ। कुकुर खरायो चाहिँ यहाँ छ, कछुवाहरू चाहिँ दुईजना उहाँ छ। यो जिरीको सबैभन्दा टपबाट देखिने दृश्य हो। उठौँ त दाइ, ल उठौँ। गुड मर्निङ दाइ, गुड मर्निङ भेना, गुड मर्निङ दाइ।
Good morning.
ल ल उठौँ उठौँ, हाम्रो यात्रा सफल पार्नुपर्छ आज।
Hello guys, good morning.
Good morning all of you guys, good morning.
3 बजे उठ्ने साथीहरू उठ्दैन कोही पनि।
Hello guys, good morning. तपाईँलाई स्वागत छ सिया ब्लगमा।
नाच्छ नि
हामी चाहिँ ब्याक टु ब्याक ब्लगमा आइरहेछौँ होइन।
कहाँ देखाएको छु है?
यहाँ हेर्नु न, आइरहेछ निन्द्रा हुनुहुन्छ क्या। ब्याक टु ब्याक भ्लगमा आइरहेको छौँ किनभने तपाईँलाई थाहा छ मैले हिजो के भनेको थिएँ, आज हामी डेस्टिनेसनमा पुग्नेछौँ र तपाईँहरूलाई पनि एकदम दामी दृश्य देखाउनेछौँ। निन्द्रै लागेको छैन आज हामीलाई। हिजो कस्तो भयो दाइ? अनि हिजोको इन्जोय डान्स आमा
बबाल रमाइलो। आमा,
बबाल है।
म त यहाँ भर्खर अब फेरि यहाँ
यता फेरि ढेँडो खाएको खाएको दाइले,
ज्याम खानुपर्छ खानुपर्छ।
ढेँडो खाने मान्छे सुतेको सुतेकै हो। लाउँदै उठ्नु उठ्नु, ठ्याक सुतेर हुन्छ। छ्या। ल ल उठ्नु उठ्नु।
जाउँ।
3 बजे भनेको 4 बजिसक्यो। अब हामीलाई लाग्छ 1 घन्टा जस्तो। ब्याक टु ब्याक हामी आइसकेको छौँ
2 घन्टा लाग्छ। छिटो छिटो गर।
म चाहिँ है।
मनोरञ्जन तपाईँहरूलाई दिन, होइन त? हो कि हो?
होइन त गाइस, गुड मर्निङ।
निन्द्रामै हो भन्दै रहेछ।
खोइ त टोपी
बिहान भएर जानुपर्छ। तपाईँ पनि फ्रेस हुनु दाइ। अब हामी लाग्छौँ यहाँदेखि, हामी बाइकमा जान्छौँ माथिसम्म, फेरिसम्म।
टोपी लगाउनु पर्ने थिएछ यार।
हामीले निकै तल झरेको थियौँ नि त हिजो रुम नपाएर। अब हामी ट्याक्क माथि फेरिसम्म जान्छौँ, त्यहाँदेखि हामी फेरि लेफ्ट राइट।
यस
निन्द्रामै छ यो दाइ, दाइ त निन्द्रामै छ है।
उठ्छ कि भने उठ्दैन त केटा त त्यो कोही पनि।
अघि 2 बजी उठेर जाम जाम भन्छ, चम्किन्छ सबैजना।
4 बजे 4 बजे उठ्दैन त नि।
मान्छे सुतेको पनि छैन क्या हिजो, कति 10 बजीसम्म बसेँ, अनि 2 घन्टा फेरि एडिट गरेँ ब्लग, अनि फेरि 3 घन्टा सुतेर फेरि एडिट गरेर अहिले फेरि हिँड्न लागेको फेरि, होइन? जिन्दगी गर्छ गर्छ।
जे गर्छ ब्लगले गर्छ है। लेक लागेर हिँड्नै नसकेर।
ल गाइस, अब हामी लाग्छौँ। कोही छैन, लु जाउँ। कत्रो बेर लागेको दाइहरूलाई?
मेरो चाबी छ त भाइ बाइकको।
खालि तपाईँ त बिर्सिनु। चाबी लाउने,
बाइक निकाल्दै
बाइक निकाल्नु एकदम ट्राई गरेँ। गाइस, हामी चाहिँ अब रेडी भएर रुमबाट निस्किसकेको। बाहिर एकदम चिसो छ र पनि एकदमै सबैजना चाहिँ फिट एन्ड फाइन छौँ हामी हजुरहरूकै साथ र मायाले गर्दाखेरि। अनि I hope तपाईँहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अब चाहिँ म बाइक निकाल्न जाँदैछु। अँध्यारो छ यार बाहिर त, आमा हेर न, यस्तो अँध्यारोमा कहाँ हिँड्नु हामी। 1 घन्टा चाहिँ लाग्छ हामीलाई, तर हिँड्दै। भेना भेना यो कता हुन्छ हौ? ल अब चाहिँ हामी लाग्छौँ डाँडातिर। हो गाइज, हामी चाहिँ जाँदैछौँ, भर्याङ चढ्दैछौँ फेरि पनि। फुल गरेर आएको ब्याट्री चिसोले गरेर 5-6% त्यत्तिकै गइसक्यो, सकिसक्यो। यस्तो चिसो छ आमा, शीतले पुरै लेक लागिरहेको छ नि त। पछाडिबाट दाइहरू चाहिँ गीत सुन्दै म्युजिकको तालमा हिँड्दैछन्, म चाहिँ अगाडि अगाडि गलेको अवस्था। तपाईँहरूलाई घाम झुल्के पनि देखाउँछौँ। त्यही भएर हामी चाहिँ बिहानै छिट्टो छिटो गएर चाहिँ हामी माथि जानलाई आतुर छौँ हामी, होइन त बिना? अँध्यारोमा त केही देखिँदैन होला। अब अलिकति उज्यालो भएपछि हामी भेट्छौँ होला माथि पुगेपछि। हामीलाई लगभग आधी एक घन्टै लाग्छ माथि पुग्नु। अँध्यारो छ हेर्नु न। गाइस, एकदमै चिसो बढेको छ, पुरै हावा पनि एकदमै चिसो न चिसो हावा चलिरहेछ। अनि म चाहिँ हेलमेट लगाएर आएको तलबाट। आम्मामा, यस्तो चिसो छ कि बाफ्रे। सुन्नु आमा कस्तो पड्केको यार यो। आम्मामा, यस्तो हावा आएको छ क्या, यो चिसोले हान्यो भने चाहिँ कसम भोलि उठ्दिनँ नि। आम्मामा, यस्तो चिसो छ, बल्ल बल्ल आइपुग्यौँ हामी। जस हामी छिटो आयौँ, घाम झुल्केको छैन होइन, यहाँबाट घाम झुल्किन्छ चट्टसँगले। दाइहरू चाहिँ परबाट आउनुहुँदैछ तल, कहाँ कहाँको दाइहरू तल बत्ती बाल्दै आउनुहुँदैछ कहाँ कहाँ। म चाहिँ अगाडि नै आएर यहाँनिर टपमा आएर बसिरहेको छु सबैजनालाई सम्झेर, मेरो भ्युवर्सहरूलाई, मेरो परिवार अनि मेरो मिसेस सबैजनालाई एकदमै सम्झिन चाहन्छु म। ल गाइज, म एकछिन हेलमेट लगाउँछु अनि अहिले एकछिन उज्यालो भएपछि हामी भेट्छौँ होइन। अहिले चाहिँ घाम झुल्किने टाइमै भएको छैन गाइज। अनि हामी चाहिँ एउटा किचन, यहाँ गुम्बा किचन छ, यहाँ चाहिँ हाम्रो आन्टी बस्नुहुन्छ। अनि हिजो मिठो चिया खानुभएको थियो, एकछिन आएको थियौँ अनि हामी गइहाल्यौँ। आज पनि यसो होइन मर्निङमा दाईहरू पनि अघि आइसक्नु भएको छ भित्र।
Yes, yes,
यता
यस
always good morning all of you.
दाईहरू बाहिर चाहिँ एकदम हावाहुरी चलिरहेछ, चिसो छ।
एकदम चिसो भएको कारणले चाहिँ हामी भित्र आएर बसेको हो।
अनि अन्त आमा हुनुहुन्छ, हेलो आमा, हेलो भनिदिनु न आमा,
हेलो हेलो गरिदिनु न। हेलो, लासो फ्याफुल्ला लासो।
लासो फ्याफुल्ला भनिदिनु न। आमा अलिक लजालु हुनुहुँदो रहेछ, हाँस उठ्छ अरे। ल अब आमाले चाहिँ एकदम मिठो चिया बनाउनुहुन्छ, तातो टक्कसँगले भित्र
ए
के हो लाइट हो, तातो भित्र शरीरभित्र छिरेपछि कस्तो दामी कुल हुन्छ त आम्मा।
यसरी बालेको
हिजो बत्ती आएको छैन।
अनि ए छुर्पी पनि आमाले बेच्नु हुँदो रहेछ क्या, हिजो हामीले यहीँबाट चारवटा लिएको छुर्पी। अब हामी एकछिन यतै घाम नझुल्किन्सम्म यतै हामी चिया खान्छौँ। आमाले आगो पनि फुक्नु हुँदैछ,
यो पनि चार्जवाला हो।
अँध्यारो अँध्यारै छ यार। तर
त्यो बत्ती आउँदा चार्ज अनि बत्ती जाँदा त्यो बाल्नु।
भेना पनि आइपुग्नु भयो, चिसो है तर भेना बाहिर
चिसो त भन्नै नपर्ने।
भन्नै नपर्ने।
अझै मङ्सिर पुस, कार्तिक मङ्सिर पुसमा चाहिँ अझै चिसो गर्छ।
गाइस हिमाल देखियो। आम्मामा यो के साह्रो फरफराएको आम्मामा बाबा, यो चाहिँ टावर हो माथि, हामी चाहिँ यो टावरमा जान्छौँ। हिमाल देखिसकेको छ। आम्मामा, तपाईँहरूलाई म देखाउँछु हिमाल माथि चढेर भए पनि। ल गाइस, एकदम हामी चाहिँ टावरमा चढिसकेको छौँ। टावरदेखि चाहिँ देख्ने दृश्य हो चाहिँ है, एकदम बवाल छ। सब मुनि चाहिँ तुसारो हो, सेतो सेतो सबै तुसारो हो, तुसारो हो।
यहाँ माथि आइज के थाहा
एकदम रमाइलो छ। यता चाहिँ घाम झुल्किने हो, घाम झुल्केको छैन अझै, टाइमै भएको छैन, तर सबै फुलिसक्यो क्या एकदम मजाले दामी। हिजो चाहिँ हामी पनि हिजो टावरमा चढेको थियौँ, तर हिजो चाहिँ खासै राम्रो देखेको थिएन होइन त, हिजो चाहिँ राम्रो देखेको थिएन होइन त दाइ।
यहाँ चाहिँ थुङ्गो थुङ्गो 100वटा छ अरे, त्यही भएर यो ठाउँको नाम चाहिँ सैलुङ हो अरे।
मैले भनिसकेँ सबै यो सेतो सेतो सबै तुसारो हो, हिउँको तुसारो हो शीत।
हेर्नुहोस्।
अनि यहाँ गुम्बादेखि आमा कस्तो दामी देख्यो त हिमालहरू, अझै मजाले घाम लागेपछि दामी देखिन्छ। ल घाम उदाउँदैछ है, माथि नै आइसक्यो। बाँकी छ त अब सनराइज चाहिँ यति नै हो। अब अझै हिमाल चाहिँ अझै यतै हेर्ने अझै एकछिन बस्नुपर्छ।
हो र
हो। हामी चाहिँ भ्यू टावरबाट भर्खरै झरेर फेरि चिया लिँदैछौँ। एकदम जाडो छ बाहिर, खपि नसक्नु जाडो छ।
दाइले सहयोग पनि गर्ने के भन्दा
गर्नु न। अन्त अहिले पनि यसो अब सानो सहयोग गर्ने भन्नुहुँदैछ यहाँ आमालाई, अनि हाम्रो सबैको तर्फबाट पनि गर्ने भन्दैछौँ हामीले मिलेर। गर्नु न त।
तपाईँलाई सहयोगको लागि आमा है, त्यो त्यसो नभन्नु न।
राख्नु आमा, राख्नु। ल यति त राख्नु परिहाल्यो नि।
अनि हाम्रो तर्फबाट दिउँ ल।
ल अनि हाम्रो तर्फबाट पनि दाईको पर्सनल दिइहाल्नु भयो। अनि हाम्रो तर्फबाट यत्रो तातो चिया खुवाउनु भयो, मिठो चिया खुवाउनु भयो, अनि कहाँ त्यसै हुन्छ। ल छिटो दिउँ अनि जानुपर्छ।
आमा
लिनुहोस् लिनु, हजुर।
तपाईँलाई सहयोगको लागि चिया हाम्रो आक्रा चुरोट रक्सी चिया
यस्तो जाडोमा यस्तो तातो चिया खुवाउनु भएको छ।
आमा चिया दिनु त।
भित्र एकदम कुल छ, बाहिर चाहिँ एकदम जाडो छ क्या, घाम लागेको तर पनि जाडो छ।
राख्नु
चिया
ल आमा बाई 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 बाई। लस् आमा,
है, धन्यवाद देखाउनु भयो है।
बाई बाई।
नमरे बाँचे दैवले साँचे, अर्को साल भेट होला।
तातो पनि हस्, फेरि फेरि आउँछौँ।
ल ल फेरि फेरि आउँदै गर्छ हामी, मजाले बस्नु, तातो चिया खुवाउनु भयो, बाई बाई। ल बाहिर पनि टन्टलापुर घाम लागिरहेछ। ल सामानहरू के के छोडेको छ है?
बिहान यो पानी बोक्नु।
त्यो त लामा दाले दिन त्यो यो डन्ठी त यार,
अब दिनु त्यो दिनलाई नि
त्यो कि त त्यो घैँटी नै बोक्नु एउटा।
त्यसले नै तानिराख्छ दाइलाई फेरि।
ल लाग्यो लाग्यो,
लाग्यो अब हाम्रो यात्रा
अब रुमसम्म
तल पाक्यो
लाग्यो बोटैमा। ल तर लामा दाइले पनि हेल्प गर्नुभयो, खुसी लाग्यो। अनि हामीले पनि सबै मिलेर गऱ्यौँ। यति त हामीले गर्नै पर्थ्यो, किन भन्दाखेरि यत्रो गर्नुभएको आमाले हिजो पनि गरिदिनु भयो, जे पनि फ्री पर्दैन पर्दैन भन्नुभयो।
पानी जे पनि फ्री दिनु खोज्नु पर्यो।
खासै यहाँ लामाहरूको लागि बस्नु भएको रहेछ उहाँ, खाना बनाइदिने।
यस यस
तर
राम्रो सोच्यो भने राम्रै हुन्छ।
राम्रै होस्।
यता यता
त्यो के भन्छ यसलाई?
माने
माने भुवन, भुवन माने, माने, मैले माने, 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 मैले माने।
त्यो चाहिँ हामीले भित्री मनबाटै माने। ओके, मैले पनि माने, मैले पनि माने माने। हामी चाहिँ भित्र मनबाट नै दिएको, हामीले त्यस्तो देखाउनलाई चाहिँ होइन।
मैले एउटा दाइलाई पनि सहयोग गरेर एउटा लट्ठी चाहिँ हस्तान्तरण गरेको छु। त्यसमा पनि
जोरदार तालीले स्वागत गरौँ सन्तोष दाइले लट्ठी गिफ्ट हाम्रो लामा दाइलाई हिँड्नु नसकेर, हिँड्नु नसकेर अब
अघि अघि छ त फेरि।
अघि अघि तपाईँको गोला पछि पछि म बिडी खानेलाई माया नहिँडी जानेलाई हिमाल हेर। आम्मो बब्ली बब्ली सुपर बबाल्दैछ हिमाल चाहिँ कसम भनेको। ल हिमाल हिमालय हिमालको हाम्रो देश यतिको चाहिँ हुनु पर्यो है। ल लागौँ हामी अब अर्को
अब हामी अर्को गुम्बा जाने हो।
तल गुम्बा रहेछ, सानो स्टुपा,
जाउँ त्यहाँ।
जाउँ तल स्टुपा। माछा मरो यहाँ, माछा मरो यहाँ, लडेको अवस्था अहिले कहिले हिउँले चिप्ल्यो। ल ल ल हिउँले चिप्लेको हो कि के हो यो? आम्मो
यहाँ
आम्मो आम्मो, 80 वर्षको बुढो जस्तै हिँड्नुहुन्छ त। अनि आयो आयो
मेरो जुत्ता यो ग्रिप छैन नि त मुनि।
यस्तो छ चिप्लो क्या दामी। माथिबाट हेर न, वृद्ध वृद्ध बुढाबुढीहरूलाई लिएर हिँड्नै गाह्रो क्या। ल ल ल ल आयो आयो आयो। ल लामा लडेको अवस्था। ल लामा के भयो? ल तल पुग्ला ख्याल ख्यालमै फेरि।
म त जहीँ पनि लडिदिन्छु त।
त्यसैले नखाउ नखाउ त भन्दै थिएँ मैले, आइ त हाल्यो।
राजु लामा
लगायत हामी चाहिँ अर्को स्टुपामा आएको छौँ, सानो स्टुपा। अनि ऊ माथिको चाहिँ ठुलो, हामी त्यहाँबाट झरेको, यो चाहिँ सानो स्टुपा हो। अनि हामीले चाहिँ अघिदेखि हामीले पोखरी कहाँ छ पोखरी कहाँ छ भनेर खोजी पनि रहेको थियौँ। पोखरी चाहिँ ऊ यहाँ रहेछ मुनि। अहिले चाहिँ हामी जान्छौँ यो घुमेर, स्टुपा घुमेर।
समाउनु त परेन लुगा।
शीत झरे हो, शीत झरेको भएन।
यो शीत अघिको तुसारो अहिले
तुसारो झरेको।
तुसारो है हो रहेछ यार, कस्तो मजाले झरेको है।
पक्रिँदैछ घाम आएपछि। अघि जमेको थियो, अहिले पक्रिँदैछ।
आम्मामा। तर पोखरी त खास चाहिँ के हो यो?
पोखरी त लास्ट फोरी डट्टी रहेछ यार।
मानव निर्मित पोखरी रहेछ,
पोखरी चाहिँ यही हो, तर अलिकति उयो संरक्षण चाहिँ अलिक नपुगेको रहेछ।
संरक्षण भएन।
यस्तो ठाउँमा पर्यटक क्षेत्र हो नि त यो भनेको, एकदम राम्रो सफा हुनुपर्ने हो। गुम्बाहरू चाहिँ राम्रो छ, तर यो पोखरी चाहिँ
भिडियो होइन,
त्यस्तो लागेन। अनि यहाँ चाहिँ के हो यो? के गर्नुभएको हो दाइ? घर बनाउँदै हो?
यो आइज, यो सेटिङ।
दाइ के बनाउँदै हो दाइ?
फोहोर व्यवस्थापन गर्नुपर्ने रहेछ देखियो।
यता पनि अलिकति यस्तो रहेछ।
ट्याम ट्याम त्यो भक्ते भयो भयो भयो, दाइको खिच्दै।
खिच्नु न हौ, म यहाँ भिडियो बनाउँदैछु, दाइ चाहिँ खालि फोटो सेसन हुँदैछ यहाँ चाहिँ।
त्यहाँ मुनि चाहिँ भगवान् छ, तपाईँ चाहिँ त्यहाँ टेकेको छ।
यो चाहिँ अति भयो दाइ, यो चाहिँ डिसरेस्पेक्ट हो है यो चाहिँ
यस्तो निकाल्नु पर्छ सबै कुरा।
होइन। यो चाहिँ मुनि चाहिँ यस्तो छ है, पूजा गर्ने ठाउँ छ, शिलालेखा कि के के छ यो सबै कहिले कहिलेको हो। तर तपाईँ चाहिँ माथि उठेर फोटो नखिच्नु दाइ, यो अति भयो दाइ, प्लिज। गङ्गटो ढुङ्गा अरे, ओ यो त गङ्गटो ढुङ्गा अरे त नि। ओ my God, देख्न सक्नुहुन्छ है गङ्गटो ढुङ्गा। यो आकार गङ्गटोकै छ त। आमा, यो चाहिँ बाघ अरे, बाघ ढुङ्गा हो कि क्या हो?
बाक्ले हो, बाक्ले हुन्छ आएको नि त।
आ गरे जस्तो देखेँ। ल, एउटा रहस्य यहाँ पनि पत्ता लाग्यो, बाघ ढुङ्गा रहेछ। यो चाहिँ के ढुङ्गा हो मैले बिर्सिहालेँ, गङ्गटो ढुङ्गा।
गङ्गटो ढुङ्गा
यहाँबाट
बबाल छ।
आउँछ।
फोटोसोटो खिच्छौँ अनि पछाडि हामी अब यहाँबाट लाग्छौँ,
अब 5 मिनटभित्र हामी ओह्रालो झर्न सक्छौँ।
नआउनु रहेछ, यहीँ आउनु, यहीँ आऊ।
सायद लाग्छौँ, किनभने अब यहाँ धेरै टाइम गइसक्यो। अब हामी यहाँदेखि अर्को दोलखा पनि हाम्रो अर्को यात्रा पनि जानुपर्ने छ क्या।
हो त्यो
अनि अब खाजासाजा पनि खाएको छैन, बिहानी आएको 4 बजे होइन, खाजासाजा खाएर
बढी मान्छे यताबाट आउनु हुँदो रहेछ,
यताबाट आएको चाहिँ सजिलो हुन्छ क्या।
रहेछ बढी मान्छे यताबाट आउँदो रहेछ क्या, किनभने यहाँ बाटो कस्तो छ हेर नि।
हो ल गाइस, अब हेरौँ अब फर्किने क्रममा के कस्तो हुन्छ, रमाइला कुराहरू के छ हामी तपाईँहरूलाई देखाउँछौँ।
तपाईँ र मेरो आउनु
अनि
अब
भुवन बिहान खिचिदिनु।
अब भेटौँ भरे है त। गाइस बुद्धको पाइला, बुद्धको पाइला है, यहाँ चाहिँ बुद्धको पाइला छ यहाँ।
पाइला त उहाँ देखा न, यता यता
बुद्धको पाइला सुन्नु न एकछिन,
पाइला
बुद्धको पाइला यो होइन, यो अरे
अँ खै त बुद्ध पाइला यति रहेछ त।
ऊ त्यहाँ
ओ यति चाहिँ बुद्धको पाइला रहेछ है गाइस, बुद्धको पाइला लेफ्ट हो।
यो के ए त्यति मात्रै? अँ राइट खुट्टा रहेछ क्या एउटा, ए लेफ्ट लेफ्ट उताबाट आएको रहेछ।
ल ल गाइस, हामी चाहिँ सैलुङबाट आयो, यो चाहिँ सैलुङ हो यता जाने, हामी चाहिँ यताबाट फर्केको। अब हामी चाहिँ महादेव गुफा जाँदैछौँ, दाइहरू अघि बढ्नु हुँदैछ। यहाँ गुफा आउनु पनि एकदमै कठिनै भयो हामीलाई, उकालो ओह्रालो गर्नुपर्ने रहेछ। बल्ल बल्ल आइपुग्यो। आमामा, यो त खतरा गुफा रहेछ त यार।
हजुर, होइन, अहिले तल हो, त्यो तल हो। यो चाहिँ अब महादेव हो होइन, मन्दिर। गुफा चाहिँ यो मुनि हो, तर गुफा चाहिँ भन्ने चाहिँ गुफा भन्ने चाहिँ उहाँ तल हो। तपाईँहरूले त्यो बजारभन्दा तल हो होइन, गुप्तेश्वरी महादेव गुफा भन्ने चाहिँ उहाँ हो।
हजुर हजुर,
तर खास गरी गुफा त यहाँ पनि छ, छन चाहिँ यो चाहिँ महादेव हो।
मेन चाहिँ यही हो।
मेन ठुलो चाहिँ यो हो होइन, ठुलो सैलुङ भनिन्छ नि, यही हो होइन।
हजुर हजुर हजुर,
अनि महादेव गुफा भनेर त्यहाँ बोर्ड देखाएको छ नि, त्यो चाहिँ तल तल हो, त्यतैबाट त्यसै आउनुपर्छ।
यो यस्तै चाहिँ पहिलेदेखि नै यत्रो गुफा?
यो पहिल्यैदेखि नै हो नि त,
आमामा, इतिहासै छ यसको।
यो जमानैदेखि अब सत्यदेखि जुगदेखि नै हो त होला नि यो पनि। अब यो खनेर साध्य हुँदैन, बनाएर साध्य हुँदैन होइन, बनायो भए त गाह्रो लगाइहाल्थ्यो नि तपाईँहरूलाई।
छैन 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 छैन, हो हो। आम्मा, सबैको लागि हर हर महादेव। ल सकिएन, ल
टिका लाउने होइन,
पूजा पनि सकिएको छ।
फेरि यसो टिसिक्क लाउनु न, महादेव आइसक्यो। खोइ लाउँदा यसो लाए जस्तो मात्र। लु
ल ल,
सोचेको काम पुरा होस्। खोइ त अनि दक्षिणा दिएको, अब पैसा दिनु पर्दैन।
अनि अघि मैले उता दिएको थिएँ तपाईँलाई, फिर्ता आउनै बाँकी छ त,
ए मलाई लाग्दैन,
फिर्ता आउनै बाँकी छ, के भएको पैसा भएको छ त दाइ त।
आशिष दिनु है।
ल अर्को पालि ज्याद्रो भन्दिनँ होला म।
भगे
बगे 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 आइसक्यो?
गइसक्यो नि, आइसक्यो।
आम्मामा। ल बधाई चाहिँ यिनीहरू अहिले बधाई दिन चाहन्छु।
धेरै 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 दिन्छ कि।
ल अब हामी पूजा पनि गरिसक्यो, गुफा पनि घुम्यो।
चारजना दसैँ मात्रै।
अब चाहिँ हामी लाग्छौँ। ओभर नै हङ्ग्री टायर्डनेस भइसक्यो होइन। अब चाहिँ हामी उतै सिधै रुममा गएर भेट्छौँ। यता आइज न, माछाले थाहा पाउँछ क्या, तर्साउनुपर्छ कुकुर। दाइहरू चाहिँ आउँदैछ क्या, दाइहरू चाहिँ आउँदैछ तर्साउनुलाई क्या।
काठमाडौँतिर छ भने सक्दैन त्यसले, काठमाडौँको हावासँग खेल्नु।
आमा, तर्सा भनेको त कस्तो तर्साइदिउँ भनेको त छ्या, यो कुकुरले गर्दा थाहा पाएन यार। तर्साइदिउँ भनेको त। ल ग्रेट वाल अफ नेपाल, हामी चाहिँ माथि डाँडाबाट फर्किँदै गरेको ग्रेट वाल अफ नेपाल है। यो चाहिँ वान एन्ड ओन्ली बवाल छ है ग्रेट वाल अफ नेपाल। ओभर घाम चर्क्यो अब चाहिँ यार, अब चाहिँ हिँड्न गाह्रो हुन्छ, त्यही पनि हामी चाहिँ लगभग आइसक्यौँ भन्दा पनि हुन्छ। यही छ, यस्तै छ है, गाह्रो छ है। ल अब चाहिँ हामी फर्किँदैछौँ, अब आइपुग्नु लाग्यो हामीले बाँकी राखेको ठाउँ चाहिँ। आम्मामा, यहाँ आएर गाह्रो छ हौ, यताबाट भिडियो अरे, यता फेरि भ्लग गर्नु परेको छ, यता उफेर नै भिडियो गरिदिनु पर्ने अरे। लु आउनु आउनु, नचाहिने कुरा। कहाँ हिँडेको सम्धीहरू?
सम्धि सरी हिँडेको।
सरी हिँडेको। ल धेरै छैन टाइम अब।
ल ल ल
ल ल, हरेस नखानु, चरेस खानु, हरेस नखानु। ल ए यति यस्तै हुन्छ हाम्रो भिडियो, फेरि 1 2 मै हुन्छ फेरि। हामी चाहिँ फाइनली रुम आइसकेको छौँ। म एउटा दुःख लागेको कुरा सुन्नु न, भेनाले टोपी छोड्नु भएछ ग्रेट वालमा। ग्रेट वाल अफ नेपालमा छोड्नु भएछ। फोटो खिच्दा हो भेना?
लामा भाइको टोपी समात्नु त भएन भने त्यो समातेको थिएँ, त्यही टोपी सम्झेको।
ल
छैन त।
भेनाको डायमन्ड यार।
चाबी त हराएछ।
ल हजुर हजुर, उहाँले खरायो पनि रहेछ यार। आहा
अब खाना चार्ज गरौँ।
ऱ्याबिट खरायो कस्तो राम्रो गाला, यसलाई पप्पी गर्ने खालको छ त गाला त। हजुर पर्खिनु न हौ, मेरो भ्युवर्सहरूलाई खरायो देखाइदिउँ। ऱ्याबिट खरायो देख्न सक्नुहुन्छ है। कति धेरै हो खरायो चाहिँ यहाँ छ, कछुवाहरू चाहिँ दुईजना उहाँ छ हौ। दुईजना कछुवाहरू यता खरायो है। ल अब हाम्रो खाजा रेडी हुँदैछ, अब हामी रुममा एकछिन रेस्ट गर्छौँ, अनि त्यसरी हामी बाटो लाग्छौँ टुक्को तु।
बाटो खत्तम।
हेलो गाइस, हामी चाहिँ भेना, यो त हाम्रो भेनालाई मात्रै थाहा छ, ए दाइलाई थाहा छ। यो कुन पुल अरे दाइ? यो कुन पुल अरे? चरङ्गी पुल। अनि यो पानी चरङ्गी खोला। अनि के कोसी भन्नु तामाकोसी।
भाइ माछा पनि पाउँछ।
हामी चाहिँ भोटे कोसी, फुलकोसी, हामी तामाकोसी पनि गर्दैछौँ अहिले हामी। अब हाम्रो दोलखाको यात्रा जारी छ। अहिले चाहिँ हामी पुलमा आएर यसो हल्का रिल्याक्स गरिरहेको छौँ, फ्रेस हावा खाइरहेको छौँ। ओभर गल्यो ओभर गल्यो, यस्तो बाटो थियो नि अफरोड, आमामा हात हेर न, हात रातो न रातो भइरहेको छ। एकदम मजाले आयौँ, सेफली आयौँ होइन। अब चाहिँ हामी दोलखातिर तर्फ लाग्दैछौँ। स्पेसल दाईको लागि तामाकोसीको एक मात्र, यसलाई पर्छ लगभग 11 करोडको माछा, 11 करोडको माछा आइसकेको छ।
चिसो चिसो।
टेस्ट गरी हेर्नु दाइ कस्तो छ तामाकोसीको माछा।
झन् अड्क्यो।
अड्क्यो अरे।
टोक्दो रहेछ हौ। बबाल।
बबाल। तामाकोसीको माछा दाइहरूले चाख्नु हुँदैछ। यो चाख्ने भनेको चाहिँ उहाँ हाम्रो सुकुटे बिचदेखिको हो, दाइहरू चाहिँ भर्खर होइन, भर्खर उता के अरे दोलखा जाने बाटोमा छौँ हामी चाहिँ खाजा खानु।
जिरी जाने बाटोमा।
ए जिरी दोलखै भन्छ, जिरी जाने बाटोमा हामीले चाहिँ भोक लगाएर दाइहरूले चाहिँ माछा लिनु हुँदैछ र हाम्रो चाहिँ आउँदैछ हाम्रो रेड बुल।
दोलखा हो।
एकदम फुस्रै फुस्रो भइरहेछ है।
गाइजहरूले पनि अब कति लुगा लगाएको यही भन्नुहुन्छ होला। खास चाहिँ एक दिनमा आएको हामी, दाइहरूले हेर 2-3 दिन गरेर
एक दिनको लागि हिँडेको, 2 दिन बनाइसक्यो।
एक दिनको लागि हिँडेको 2-3 दिन भइसक्यो। दाइहरूले दुईजना दाइ यहाँ, यता कोषाध्यक्ष यता अध्यक्ष, कोषाध्यक्ष अध्यक्ष सचिव।
Bike bike bike.
अब चाहिँ खाजासाजा खान्छौँ अनि हामी एकैचोटि रात पर्छ होला कि पर्दैन। हामी अब दोलखामै गएर यसो तपाईँहरूलाई भ्यूहरू देखाउँछौँ उता पनि जिरीमा गएर।
हामी 3 बजे
Guest house finally. ल दाइ तपाईँको घर हो?
हो
ओ my God, राम्रो रहेछ त। ल भेना दाइलाई पर्खेर आउनु ल, हामी माथि रुम हेर्दै गर्छौँ। हामीले आज पनि खोज्दा खोज्दा रुम बल्ल बल्ल फेरि पायो त।
तपाईँ दिदी रुम
ल पसौँ न त रुममा, ल आउनु। के अब खदालेर आउनु पर्ने हो सबलाई। ल म चाहिँ छिरेँ। ल ए कस्तो छ हेरौँ न टोइलेट बाथरुम चाहिँ। अहिले कति सानो यहाँ, तपाईँहरू अट्नुहुन्छ के?
अनि रुमै सानो
बस्नु त एकचोटि। आम्मामामा, तिनजना हात्तीहरू चाहिँ म त अट्दैन जस्तो लाग्छ। यता
किन अट्दैन? अट्यो।
वासरुममा अट्छ एकचोटि लाउँदै।
होस्टमा के अन्त 3 4 जना चाहिँ अट्छ।
वासरुममा के सुत्ने हो र?
फेरि कोठा चाहिँ अलिक सानो रहेछ, फेरि सानो पात्दैन दाइ, ढस फेरि गाह्रै हुन्छ है, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
वासरुममा सुत्नु नगएर हामी मेरो चाहिँ यता, मेरो चाहिँ यहाँ
अब दुईजना त्यहाँ सुत्ने अरे, एकजना यहाँ कोषाध्यक्ष यहाँ सुत्ने अरे, सचिव र अध्यक्ष यता, ए यता भाइ चाहिँ भुइँमा, लुते चाहिँ जो चाहिँ सुकुटे त्यो चाहिँ भुइँमा।
मेरो तपाईँ भुइँमा नि फेरि
अनि लगाएर अब हामी एकछिन रेस्ट गर्छौँ।
म चाहिँ यहाँ भ्यू हेर्दै
ल हामी लागौँ होइन त, लागौँ, हामीसँग अझै टाइम छ घुम्ने।
बाटो होइन अघि
सो अब
खुट्टा हेर्न खुट्टा
जुत्ता चाहिँ एकदमै हालत पत्ला भएर चाहिँ यहाँ चप्पल लगाएर हिँड्नु परेको अवस्था छ। टाउको दुखौँ भनेको ओभर चिसो रहेछ।
अहिले एकछिन आएर धुवाउँछ।
एक दिन भनेर हेर न 2-3 दिन दाइहरूले राखेर लुगा पनि यही लागेको लागेछ।
अहिले फेरि हामीलाई
यहाँ बाहिर राख्यो भने हिँड्छ लुगाहरू सबै। यस्तो छ गाई, यस्तै छ। अब के बसिराख्नु भनेर हामी चाहिँ यसो माथि गुम्बा छ अरे, अनि माथि हामी गुम्बातिर जाँदैछौँ। गुम्बा होइन यस गुम्बातर्फ जाँदैछौँ।
गुम्बा
अरे पानीबाट घुम्ने हो के हो दाइ यो? के भन्छ यसलाई?
के भन्छ यसलाई? यसलाई
यसलाई दाइलाई थाहा होला, दाइ एकदमै प्योर लामा हो। दाइ भन्दैन कहाँ भागेको हौ? गनगनिँदै जान्छ त दाइ त।
के भन्छ यसलाई भनेको?
ओम माने पेमे। यो चाहिँ फेरि त्यतिकै घुमेको भनेर सोच्नु होला गाइज। मुनि पानीले ठेलेर त्यो पङ्खा घुमेर माथि चक खोर्लो खोर्लो यस्तो रहेछ है गाइजी।
खोर्लो
मुनिबाट पुरै पानीको फोक्सले त्यो पङ्खा ठेलेर मजाले घुम्दो रहेछ। अनि माथि मजाले आरामले घुम्छ। ल ल दाइ जाउँ माथि पनि जाउँ। यो त सुरुवात मात्र हो, अझै माथि छ गुम्बा।
आमा घन्टी बज्छ भने आमा
के यो दाइले त अनि लुगा त अनि फेरि फेरि छ त हौ।
ओ
आमा यो दुईजना चाहिँ प्लान गरेर आयो क्या भेना, हामीलाई चाहिँ फसाएको हो कि भेना भन्नु त।
के प्लान? मैले पेन र त्यही ट्राउजर हिँड्ने बेलामा हो, त्यहाँ त्यही मात्र हो।
त्यही त आमा पाप गरेकै हो यार।
यहाँ पनि देखाइ हाल
हामी चाहिँ फोटो भिडियोमा पनि एउटै लुगामा छौँ, 2 दिन भइसक्यो। यो लामा दाइ पो छ त आमा, 4-5 दिन बस्ने अरे अझै अझै लुगा अझै एकजोड होला रुममा। आम्मामा अनि भेना र हामीलाई चाहिँ अनि के गर्नु खोजेको? यो त भयो नि त, पाप भयो यो चाहिँ। ओ माने पेमे, हरेक यात्रामा सफल रहोस्।
कहाँ हिँडेको तल होइन? तिमीले सेल्फी ल्याएन? सेल्फी भाइ सेल्फी
हजुर ल्याइन नि, ल्याइन दाइ, ल्याइन ल्याइन।
गुम्बा यता हो माथि?
यता चाहिँ हो गुम्बा, जाउँ जाउँ गुम्बा जाउँ।
भर्खर बन्दै हो यो त,
भर्खर निर्माण हुँदो रहेछ त। अरू के छ खै?
अघि बहिनीले तल बहिनीले भने त
त्यही मात्र हो क्या गुम्बा त, त्यही तलको यति हो। नयाँ गुम्बा बनिँदै रहेछ यहाँ चाहिँ,
9 करोडको हेर गुम्बै मात्र।
नयाँ गुम्बा बनिँदै रहेछ। यो तल पनि सबै यो गुम्बा एरिया रहेछ। हेलो गाइस, हामी चाहिँ यो जिरीको सबैभन्दा टपबाट देखिने दृश्य हो। एकदमै राम्रो ब्युटिफुल दृश्य देखिन्छ। अनि हामी चाहिँ दाइहरू पछाडि देख्न सक्नुहुन्छ।
एउटा स्ट्याचु छ भित्र पछाडि चाहिँ, अनि देख्न सक्नुहुन्छ एकदम दामी। यहाँ माथिबाट चाहिँ दामी देख्ने रहेछ क्या यो जिरी।
यो रमिते डाँडाबाट।
यही हो
यस।
हाम्रो फर्स्ट उद्देश्य चाहिँ यहीँ थियो नि त आउने।
यस।
यस्तै छ है, एकदम राम्रो राम्रो छ, रमाइलो छ भनौँ न, रमाइरहेको छौँ हामी सबैजना।
जिरी। एकदम एकदम।
सकिगयो नि बेरा आमो कता हो आउटसाइड?
आमो।
ए यस्तो चाहिँ
तलबाट माथिबाट तल
हो रे।
यत्तिको छ है।
त्यो भ्याली छ है।
चस्मा चाहिँदैन, अब यही हुन्छ।
ल दामी छ।
45 डिग्रीकोमा 45देखि 60 डिग्रीकोमा।
यो 300 को चस्मा।
हामी चाहिँ बिहानी आउने कुरा भएको थियो, तर हामीले पनि आज बेलुकै होइन
खिचेको छ
हो।
साँझमै आएर हजुरहरूलाई देखाउने हाम्रो धोका पुरा भयो।
एकदम बिल्कुल बिल्कुल।
भोलि चाहिँ हामी बिहानी लाग्छौँ। सो आजै हामी सबै तपाईँहरूलाई यो दोलखा बजार सजार सबै देखाउँ भनेर चाहिँ हामी माथि जिरी देखाउँ भनेर चाहिँ हामी माथि आएको छौँ।
जिरी।
एकदम रमाइलो छ। अब हामी चाहिँ अब रुमतर्फ लाग्छौँ।
हाई जिरी।
जिरीलाई चाहिँ किन स्विजरल्यान्ड भनेको भन्दाखेरि मेन मुख्य यता छ, मुख्य कारण चाहिँ यस है, यो टक्कसँगले टोनी हगेन उहाँ हो।
दाता।
तपाईँहरू यो बुझिसक्नुभयो होला, उहाँकै स्मृतिमा बनाएको रहेछ।
स्मृतिमा चाहिँ यस्तो बनाइएको रहेछ
किन भन्दाखेरि यो सबै अनुसन्धान तथा नेपाललाई विश्व सामु चिनाउन पुर्याएको योगदानलाई उच्च सम्मान गर्दै उहाँको स्मृतिमा नेपाल पर्यटन बोर्ड तथा जिरी नगरपालिकाको संयुक्त साझेदारीमा निर्मित टोनी हगान इकोलोजिकल पार्क दिसम्बर 2077 साल 30 गते।
उहाँले। त्यसो राख्ने होइन नि अनि बाहिर देखा न, यसरी बनाएको रहेछ।
बहुत स्वभाव।
अनि यसरी कम्पाउन्डभित्र
यो बनाउने बाटोहरू देखा न, यसको लागि राम्रो गरेर दिएको रहेछ त।
बनाएको रहेछ होइन।
अब गेट यता पनि हुनुपर्ने
बेला के एक दुई शब्द जाओस्, एक दुई शब्द जाओस् यस बारेमा। नो बोल्दिनँ म।
बोल्दिनँ म।
खास मुख्य कारण चाहिँ यो टोनी हगेन चाहिँ पहिले आउनुभएको थियो नि त हाम्रो नेपालमा, फर्स्ट फरेनर आउनुभएको थियो।
फर्स्ट फरेनर
अनि त्यही भएर चाहिँ
सबैजना आउनु होला रमाइलो छ।
तपाईँहरू पनि आइदिनु होला, एकदम रमाइलो छ यो जिरी दोलखा, दोलखा जिरी।
दोलखा जिरी।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
कोट।
एकदम बाटो एकदम सजिलो छ, एकदमै सजिलो छ, पिचै पिच छ, तपाईँहरू आउनु सक्नुहुन्छ। अलिकति माथि आउनुलाई चाहिँ यहाँ अलिकति अफरोड छ, हिँडेर पनि आउनु सक्नुहुन्छ तपाईँहरू। 20-25 मिनट लाग्छ त्यहाँ बजारदेखि, यहाँ बजारदेखि एकदम राम्रो छ।
ए पर्दैन, बस्नु यसरी।
ल अब हामी रुमतिर लाग्छौँ। ल दाइहरू मजाले आज ढेँडो भात,
कोदोको ढेँडो र होइन लोकल कुखुरा
ढेँडो र के हो लोकल कुखुराको सुपसँग स्वाम स्वाम गरेर खानुहुँदैछ दाइहरूले। आजको हाम्रो अन्तिम बसाइ दोलखामा हुनेछ। भोलि त हामी बिहानी लाग्ने छौँ दाजुभाइ।
लु हेर है,
हामी चाहिँ अनि दोलखा मजाले घुम्यौँ, जिरी सबै माथि तल सबै घुम्यौँ।
घुम्यो लाग्छु।
अब चाहिँ हामी भोलि लाग्छौँ। अनि आजको दिनहरू यस्तै भइहाल्यो।
हजुर
आज गरेर थकित भएको थियो क्या, अनि
घरतिरबाट चाहिँ फोन नगर न हौ।
रेस्ट एकदम रेस्ट गऱ्यो, किनभने हामी अब बिहानदेखि अब ट्राभलको ट्राभल ट्राभलको ट्राभल, अनि यहाँदेखि त अनि अब अलिकति पनि घुम्नै पऱ्यो नि त। त्यही भएर अलिअलि घुम्यौँ माथि तल है घुम्यौँ। अनि त्यस पछाडि चाहिँ अनि हामी चाहिँ अब यसो खाना लिँदैछौँ। रात पनि परिसकेको छ, अब चाहिँ हामी सुत्छौँ। अनि भोलि बिहान हामी फेरि 4-5 बजी हामी लाग्नुपर्नेछ। अनि आजको भ्लग चाहिँ म यतै व्यस्त गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्छ लाइक कमेन्ट अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु।
पापड तिमीले बच्चामा खानुहुन्छ, मैले खाएको छु, यसरी खाएको छु है पापड।
अनि दाइहरूले चाहिँ अब यस्तो यस्तो छ नि, फेरि यस्तो यो चाहिँ छ नि, यो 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 चिज।
यो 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 के यो यो सायद यो कसैले खाएको छैन यसरी।
आम्मामा, के देखाएको यार त्यो? आम्मो, यत्तिकै भयो। ल ल बाई बाई भनिदिनु सबैजनाले।
यो हो नि त।
ल bye bye, good night.
Bye.
Bye.